सेतीपाखा पनि भन्छ, खास इमाडोल हो हैन, सेतीपाखा, इमाडोल, महालक्ष्मी।
नमस्ते,
नमस्ते हजुर।
तपाईँको परिचयबाट सुरु गरौँ न है।
नमस्ते सबैजनामा, म अनिमेश केसी, चिया गाउँको सञ्चालक पनि भन्ने हुन्छ हैन। अब हामीले चाहिँ फ्यामिली मिलेर यो बिजनेस खोलेका छौँ, एउटा गाउँको भाइब दिने हैन। अब म त भर्खर भर्खर ओपनिङ गर्दैछु, यसमा गाउँको भाइब्स त हजुरहरूले अलिअलि पाउनु भयो होला केही हेरेर, दृश्य हेरेर हैन। अब यसमा म गाउँको एक्टिभिटिजहरू पनि राख्नेवाला छु, जस्तो हामीले ढिक्कीहरू पुरानो पुरानो जमानामा ढिक्की चलाउँथ्यौँ, जातो चलाउँथ्यौँ, मही पार्ने ठेकी मदानी चलाउँथ्यौँ होइन। त्योहरू चाहिँ म यहाँ एक्टिभिटिजहरू राख्नेवाला छु। त्यही भएर चिया गाउँ चाहिँ मैले गाउँै सम्झेर खोलेको छु।
यो तपाईँको चिया गाउँ नाम सुन्ने बित्तिकै मलाई यसले तान्यो कि निकै आकर्षक चाहिँ नाम आफैमा।
हजुर हजुर
र यो व्यवसाय कुरा गरिराख्दाखेरि मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लाग्यो।
हजुर
पछिल्लो समय खास गरेर व्यवसाय गर्न मान्छेहरू डराइराखेको छ नि, यो तपाईँले आँट कसरी गर्नुभयो तपाईँहरूको टिमले?
हजुर हजुर। अब मेरो विचारमा चाहिँ यस्तो जस्तो लाग्छ, समय सधैँ एउटै हुँदैन होइन, समय फेरिँदै जान्छ र हरेक देशमा केही कुरा सहज केही कुरा गाह्रो त भइहाल्छ होइन। अब डराउने पनि एउटा स्थिति त थियो होला, मलाई पनि डरै डरमा खोल्या त हो होइन, तर पनि एउटा आँट आफूमा पनि एउटा आँट भएर अब चलाउँछु भनेपछि चलाउँछु भन्ने एउटा आँट आफूमा पनि भएर र केही सहजीकरण अब नयाँ सरकार नयाँ परिवेशले गर्ला भन्ने हिसाबले पनि मैले चाहिँ आँटेको हो।
जस्तै यो चिया गाउँ भनेपछि तपाईँहरूको मुख्य प्रडक्ट भनौँ अथवा रेसिपी तपाईँहरूको चिया जस्तो लाग्यो मलाई होइन।
हजुर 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 हजुर
हुन त अब तपाईँहरूको यो मेन्युमा धेरै चिजहरू रहेछ अरू पनि, मेन त तपाईँको चिया नै होला नि कि यो नाम मात्रै चिया गाउँ?
हजुर। मेन त चिया हो हजुर। अब भने नि we are 1 month old होइन, भर्खरै मैले किचन चलाउन थालेँ 1 महिना भयो।
हजुर हजुर।
त्यही भएर भेराइटिज चाहिँ मैले बल्ल मेन्यु सेट एउटा पर्मानेन्ट मेन्यु सेट गरेर दिन लागेको छु। यो हाम्रो टेम्पोररी मेन्यु चलाइरहेको छौँ। स्पेसल त हाम्रो चिया, आलुचप, चियाको साथीहरू जे जे छन् तिनीहरू हुन् र हामीले चाहिँ चिया गाउँ नाम राखे पनि फुल फ्लेजेड एउटा रेस्टुरेन्टकै हिसाबले चलाइरहेछौँ
त्यो कन्सेप्ट चाहिँ त्यसो भने रेस्टुरेन्टको कन्सेप्ट, नाम चाहिँ चिया गाउँ, चियासँगै अरू पनि अरू फुडहरू पनि तपाईँले पस्किनुहुन्छ।
मजाले। हजुर हजुर, चियासँगै सबै थोक पनि पाइन्छ। हजुर, हाम्रो फुड आइटम्स पनि छ र हामीले अब रिसेन्टली एड गर्न लागेको भने चाहिँ जुन यहीँ हामीले कुखुराहरू पनि पालेका छौँ, त्यहीसँग खानाहरू सबै अभाइलेबल गरेका छौँ।
हजुर। बेभरेज आइटमहरू पनि देखेँ यहाँ है, अरू चिजहरू पनि देखियो।
हजुर, बेभरेजेसहरू, लिकर पनि पाइयो।
यो खास गरेर यो ठाउँ कुन ठाउँमा अवस्थित छ तपाईँ एकचोटि बताइदिनुहोस् न तपाईँको चिया गाउँ।
हाम्रो चाहिँ यो 4 नगरपालिका हो, हामी ललितपुरमा छौँ। अब सहजीकरणको लागि चाहिँ मैले गुगलमा राख्दैछु, चिया गाउँ भनेर गुगलमा सर्च गरेपछि ट्याक्कै लोकेसन आइहाल्छ।
भनिसकेपछि यो जुन यहाँ तपाईँले मेन्यु राख्नु भएको छ सबै चिज पाइन्छ है।
हजुर, मजाले।
यो पछिल्लो समयमा खास गरेर मैले देखेको नि चियालाई मात्रै टार्गेट गरेर खोलिएका चाहिँ धेरै टी सपहरू मैले देखेको छु, अलिक ब्रान्ड गरेर क्या, ब्रान्डिङ गरेर चियालाई मात्रै।
हजुर हजुर, हो हो हो,
मलाई पनि ठ्याक्कै त्यस्तो लागेर छिरेको, तर अरू आइटमहरू पनि रहेछ होइन, राम्रै लाग्यो।
हजुर
तर यो जुन तपाईँले अघि भन्नुभयो खास गरेर अलिकति स्थानीय चाहिँ थिममा चाहिँ हामीले बनाउनु खोजेको भने धेरै जसो मैले पस्ने बित्तिकै पनि यो तपाईँको चाहिँ राम्रो लागेको चाहिँ यो तपाईँको लगहरू, मुढाहरूलाई टेबल अथवा बस्ने मुढा होइन, कुर्सीको रूपमा प्रयोग गर्नुभएको रहेछ।
हजुर हजुर, हो हो हो, हजुर
यो निकै राम्रो थिम लाग्यो।
हजुर
सँगै यो जुन तपाईँले बनाइरहनु भएको यो जुन चाहिँ छ नि ब्याम्बोबाट बनेका कटेजहरू छन् होइन, यो खर्चको हिसाबले त निकै सस्तो महँगो कस्तो छ?
हजुर हजुर। अब यो चाहिँ आफ्नो आफ्नो पर्सपेक्टिभबाट हेर्दाखेरि थाहा हुन्छ होइन, सस्तो कतिलाई सस्तो भन्ने, महँगो कतिलाई महँगो भन्ने एउटा कुरा हो। यस्तो हो, अब बाँसहरू अलरेडी अभाइलेबल हाम्रोमा यस्तो रोप्ने यताउता भन्ने धेरै यहीँ रोपेको पाउने भन्ने हुँदैन, किन्ने नै हो होइन। अब प्रायः स्ट्रक्चर मेरो बाँसको र ट्रसको छ, फलामहरू राखेर बेस बनाएर अनि बाँसहरू हाले हो। अब as a middle class person होइन, मलाई चाहिँ नि महँगै परे जस्तो लाग्छ होइन।
हजुर
अब कतिको लागि त यति पैसा त सस्तै हो भन्ने जस्तो पनि लाग्न सक्छ।
हजुर। मैले त्यही त कठपुतली पनि देखिरहेको छु, अनि त्यस पछाडि सँगै लालटिन होइन लगायतका थिमहरू मलाई मन पर्यो, राम्रो छ।
हजुर हजुर। अब मैले नयाँ अर्को एउटा के भने, नयाँ त भन्दिनँ, आफ्नै सोच त होइन, तर कतै देखेर मन परेर यो डोकोमा बत्ती हालेर पनि राखेको छु, जतातता देख्न सक्नुहुन्छ हजुरहरूले।
डोकोमा बत्ती हालेर यो पनि राम्रो।
रातिको चाहिँ एकदम राम्रो लुक्सहरू दिइरहेछ, यो एक्सपेरिमेन्ट पनि काम लाग्यो होइन।
हजुर हजुर हजुर।
अनि अर्को चाहिँ मैले अघि हजुरलाई भने जस्तै गाउँ भइकन गाउँको भाइब मात्र होइन, गाउँले एक्टिभिटिजहरू पनि अब बिस्तारो ग्राहकहरूलाई होइन, यहाँ आउने महानुभावहरूलाई।
त्यो कस्तो त्यो गाउँले भाइब दिने खालको एक्टिभिटिज क्रियाकलापहरू चाहिँ कस्तो?
अब जस्तो पहिला पहिला हामीले इभन मैले नै पनि कम देखाएको छु, जाँतो त मैलेसम्म पनि देखेँ होइन।
हजुर।
अब आउने गेस्टहरूले एक्टिभिटी गर्नु मन लाग्यो भने हामी केही आइटमहरू जाँतोमा पिस्न मिल्ने आइटमहरू उहाँहरूलाई प्रोभाइड गराएर जाँतोबाट पिस्न मिल्ने। अब एउटा ढिकी बनाउँदैछु, अब धानहरू दिएर चिउरा कुट्न मिल्ने होइन, उहाँहरूले एक्टिभिटी गरेर आफूले कुटेको कुरा लिएर जानु पाउनु
त्यो सोको लागि कि अब त्यहीँबाट उनीहरूले आफै क्रियाकलाप गरेर आफै लाने पनि अथवा यहाँ पकाएर खाने पनि हुन्छ कि व्यवस्था?
मजाले मजाले पकाएर खाने त हाम्रो मेन्युको आइटम हुन्छ। अब एक्टिभिटिज चाहिँ अब कस्तो भन्दाखेरि पहिला पहिला अब हाम्रो गाउँघरमा कस्तो कस्तो युज हुन्थ्यो, भएभरको सबै राख्न नसके पनि हलो जुवाहरू राखेर त्यो चाहिँ हेर्नको लागि भयो। अब यहाँ हलो जोत्ने ठाउँ त म प्रोभाइड गर्न सक्दिनँ होइन। जस्तो जाँतोहरू राख्यो भने अलिअलि दाल अलिअलि जाँतोमा पिस्न मिल्ने कुराहरू राखिदियो, कस्टमरहरूले आएर एक्टिभिटी पिनेर त्यो पिनेको कुरा लिएर जानु पाउनुहुन्छ, एउटा चिनो जस्तो भयो।
हजुर। हो।
अब पटरी भनौँ, माटोहरूको भाँडा बनाउने पहिला कुमालेहरूले बनाउनुहुन्थ्यो। अब अहिले कुमालेको चक्का हामीसँग नभए पनि पटरी जुन मेसिन छ त्यो ल्याएर माटोलाई राखेर उहाँहरूले आफ्नो आफ्नो सेप दिएर लानु सक्नुहुन्छ होइन। अब ढिकी राख्छु, चिउराहरू धानहरू टक्क कुटेर उहाँहरूले पहिला पहिला पास्टमा अहिले पनि युज हुन्छ गाउँहरूमा होइन।
हजुर।
त्यस्तो कुराहरू अहिले चाहिँ सहरबाट लोप भइसकेको कुराहरूको चाहिँ एक्सपिरियन्स लिन पाउनुहुन्छ।
तपाईँहरूको यो रेस्टुरेन्ट लाइनको अनुभव योभन्दा अघि थियो तपाईँहरूको टिमको?
यस्तो थियो, मेरो चाहिँ नि थिएन, एज अ रेस्टुरेन्ट ओनर चाहिँ नि थिएन होइन। म पनि 4 इयर्स जति भयो रेस्टुरेन्टहरूको कन्सल्टेन्सीहरूको एडभर्टाइजिङ र प्रमोसन गर्दै हिँडेको।
हजुर।
अनि यसले चाहिँ थोरै नारी छाम्न पाएँ मार्केटको कस्तो छ भनेर होइन।
हजुर।
र मेरो फादर भइसिन्छ, उहाँको चाहिँ पास्ट एक्सपिरियन्स, उहाँले पनि दुई तिनवटा रेस्टुरेन्ट पहिला चलाएर व्यवसाय गर्छ हो। अब अहिलेको त परिवेशहरू धेरै चेन्ज भइसक्यो, त्यही पनि हामीले आँटेर चाहिँ ल गर्न सकिन्छ होला नि त भन्ने हिसाबले गरेछौँ।
हो। ल, यहाँलाई धेरै धेरै धन्यवाद यो मेरो युट्युब च्यानल समय दिनुभएकोमा है त।
हजुर, होइन, एकदमै खुसी छु हजुर, हजुरमा पनि धेरै आभार व्यक्त गर्दैछु।
हुन्छ ल।